त्यही बेलामा त्यसले चिलाएछ फेरि। यो भैँसीको गोबरले यो पिच बाटो बिग्रिहाल्छ क्या। यो भैँसी त पिचमा बाँध्नु दिनै, गाई बस्तु त बाँध्न दिनै हुँदैन।
सर माछा लानै पर्ने भयो नि सर।
होइन, लग्यो भने सजिलो, मैले उहाँ किन्नुपर्छ बेकार। उहाँ पङ्गास म चिन्दिनँ होला फेरि, कस्तो खालको हुन्छ भन्नु न।
बिर्तामा मिलाउँछु सर, कतै न कतै।
ल हुन्छ, किन मैले उहाँ गएर पनि किन्ने नै हो भाइ होइन।
हुन्छ।
अब त्यो के भन्छ त्यो पङ्गास माछाकै कुरा गर्न जाँदाखेरि त पङ्गास त लिएर जानु पऱ्यो एटलिस्ट, यही माछा हो भनेपछि ऊ कन्भिन्स हुन्छ नि त। पङ्गास माछाको कुरा गर्न जाँदा लोकल कुखुरा लिएर गएर मजा आएन। लोकल कुखुरा त अघि मैले तपाईँको बारीमा धेरैवटा देखाएको थिएँ, हाम्रो थियो कि अर्काको थियो?
हाम्रो पनि अरूको पनि आउँछ चर्न, खुल्ला ठाउँ भएर
बेच्दैन तिनीहरूले?
गाउँघरमा कोही त्यस्तै पऱ्यो भने हेर्नुपर्छ सर।
नबेच्दैन। होइन, त्यो लोकल चाहिँ लोकल कुखुरा हो क्या, न प्रायः लोकल भनेर कोइलर भन्ने हुन्छ एउटा, कोइलर खुवाइरहेको हुन्छ मान्छेले। त्यो तपाईँको बारीमा देखेको लोकल चाहिँ मलाई लोकलै लागेको थियो। सगरमाथा भन्ने गाडी राम्रो हुन्छ अरे भन्छ, सगरमाथा भन्ने गाडी चढाइदिनु होला है मलाई, त्यसले टाइममा पुऱ्याउँछ अरे क्या। बाटो त राम्रो रहेछ नि, एकदम फाइन। चार पानी निस्किन्छ भनेपछि त यो कता कता हुँदै घैला डुबा हुँदै जाने हो,
राजगढ हुँदै जान्छ होला सर।
घैला डुबातिर पुग्दैन।
म पनि यो बाटो हिँडेकै छुइनँ नि सर, फर्स्ट टाइम हो।
ए म त त्यति बेला घेराबारी आउँदाखेरि भद्रपुरसम्म गाडीमा आएर अनि एउटा मान्छेले मोटरसाइकलमा लगेको थियो,
अहिले त हेर्नु यस्तो भइसक्यो,
साह्रै अप्ठ्यारो बाटो थियो। अनि एउटाले नभए 4 पाने 22 किलोमिटर रहेछ यहाँ, 26 किलोमिटर लेखाएको थियो जस्तो लाग्छ माथि।
यस्तो नजिक 22 किलोमिटर धेरै नजिक छ।
यताबाट भद्रपुरतिरबाट जाने हो भने बिर्ताबाट कति किलोमिटर पर्छ त त्यहाँ?
भर्तबाट टाढो पऱ्यो भने यहीँबाट तपाईँको हाम्रोतिरै पुग्यो होला 20 त।
ए हो र,
अनि त्यहाँदेखि फेरि भद्रपुर 10 कति हो, 22 10 कति भयो?
तपाईँकोबाट त्यहाँ आउनलाई 20 किलोमिटर पर्छ हाम्रो कालेन्द्रकोमा।
कालिम्पोङमा मोटामोटी 20 त होइन सर, 15-16 त पर्छ हौ सर, 15-16
चारालीबाट कालेन्द्रकोमा आउनलाई 60 किलोमिटर रहेछ।
चारले हाइवेबाट ठिकै हो नि सर। जस्तै हाम्रोबाट 15 र यता तपाईँको 10 27, 27 र कति भन्नुहुन्छ 60?
किनभने अस्ति भान्जाले मलाई ल्याइदिएको थियो 60।
ए हो नि सर, ठिकै हो त, 27 10 भयो नि, अब ल पुग्छ नि।
पहिला भान्जाले ल लान्छु भनेर ल्याइहाल्यो, भरे 60 किलोमिटर डिस्टेन्स देखेपछि अनि मैले तेल हालिदिएँ क्या। बिचरा उसको लागि त अप्ठ्यारो पार्नु भएन नि त, यो आफ्नो गाडी आफू हाँकेर लिएर आइरहेछ होइन। अनि 2000 तेल हालिदिएँ भरे भएपछि। पहिला त नजिक जस्तो, पहिला तपाईँले लाँदा मलाई नजिक जस्तो लागेको रहेछ, किनभने नयाँ पनि थिएँ,
होइन फेरि यस्तो छ, गाडीमा त्यस्तो उयो वास्ता हुँदैन नि।
वास्ता पनि हुँदैन। फेरि नयाँ मान्छेलाई नयाँ नयाँ ठाउँ हेर्दा चाहिँ पुगिहालिन्छ होइन, कता हो के हो आइडिया हुँदैन नि त। अनि पछि भान्जासँग।